ओके, त नेपालको मिर्जापुर यानि कि साहुबाको ट्रेलर रिलिज गरिएको छ, जसमा 350 भन्दा बढी कास्ट हुनेछन् र यो चाहिँ रिपोर्टको मान्ने हो भने चाहिँ 24 एपिसोडको हुनेछ, जो कि हरेक एपिसोड 1 घन्टा लामो हुनेछ, यानि कि 24 घन्टाको यो चाहिँ टोटल सिरिज हुनेछ, जो कि मोमो म्युजिक एन्ड मुभी, जो कि एपी वान टेलिभिजनको ओटिटी प्लेटफर्म हो, जहाँ चाहिँ यो रिलिज हुँदैछ। र ट्रेलर चाहिँ मलाई एकदम धेरै नै राम्रो लाग्यो होइन, र के के कुरा राम्रो लाग्यो, के के कुरा राम्रो लागेन त्यसको बारेमा विस्तारमा कुरा हुने नै छ। तपाईँले ट्रेलर हेरिसक्नु भएको छ भने चाहिँ तपाईँको विचार चाहिँ अहिले नै कमेन्ट गरिहाल्नु होला, त्यस पछाडि मेरो विचार सुन्नुहोस्, कतिको मेल खान्छ त्यसको बारेमा फेरि पनि कुरा गरौँला। त यो video sort of review and breakdown हुनेछ। म तपाईँलाई यसको चाहिँ फुल ब्रेकडाउन चाहिन्छ भने म गर्न तयार छु होइन, फ्रेम बाई फ्रेम। जसरी कि मैले भने तपाईँहरूलाई भर्खरै भिडियोमा कि यसमा 350 भन्दा बढी कास्ट हुनेछन्, यानि कि कास्ट भनेर एकदम मेन क्यारेक्टरै त 350 होइनन् होइन, जो कि फिल्मको सिरिजको थोरै थोरै जहाँ पनि देखिन्छन्, मतलब टोटल चाहिँ 350जना थ्रु आउट the series चाहिँ हामीले देख्न सक्नेछौँ। र I hope कि 350जनाको लागि स्टोरी पनि होस्, न यत्तिकै कास्ट बढाउनको लागि, कास्टको लिस्ट चाहिँ बढाउनको लागि चाहिँ यत्तिकै ऱ्यान्डमली चाहिँ मान्छेहरूलाई नकोचेको होस् होइन, तर 350जनाको लागि स्टोरी पनि होस्। र जो कि 24 एपिसोड अनि हरेक एपिसोड चाहिँ 1 घन्टा लामोको कुरा गरेँ मैले, यो चाहिँ मलाई थोरै हजम भइरहेको छैन होइन यो पचाउनको लागि, किनकि यदि तपाईँ 24वटा एपिसोड बनाउँदै हुनुहुन्छ भने यसलाई चाहिँ कि त 3 सिजन गरेर रिलिज गर्नुभएको भए पनि हुन्थ्यो होइन। अब एकैचोटि 24वटा रिलिज गर्दाखेरि चाहिँ थोरै प्रब्लम के हुनसक्छ भने हामी अडियन्सहरू चाहिँ अलिकति डाइभर्ट हुन सक्छौँ, अलिकति हामीलाई बोर लाग्न सक्छ यदि स्टोरीको मेटेरियलमा कन्टेन्टमा चाहिँ दम छैन भने। त्यसैले I really really hope कि यति राम्रो प्रयास जुन रहेको छ नेपाली फिल्म मेकरहरूबाट, यो एउटा बलिउड हलिउड लेभलको, हलिउड त नभनौँ तर जस बलिउड लेभलको चाहिँ छ काहीँ न काहीँ है, ट्रेलर हेर्दाखेरि लागेको छ। एक्सन सिक्वेन्सहरूलाई अलिकति पछाडि राख्ने हो भने छ, कन्टेन्ट चाहिँ मलाई राम्रो लागेको छ। त 24 एपिसोडको यानि कि 20देखि 24 घन्टा रहनेछ टोटल सिरिजको लेन्थ, त्यसको लागि चाहिँ कन्टेन्ट चाहिँ होस्। त जो 350 कास्टको कुरा गरेको थिएँ त्यसमा प्रियङ्का कार्की, नम्रता श्रेष्ठ, चुल्टिम गुरुङ जस्ता एकदम चर्चित चर्चित कलाकारहरू रहेका छन् र एकदम धेरै ब्लड एन्ड एडल्ट सिनहरू चाहिँ फुल रहेको छ होइन। त्यो ट्रेलरमै मैले याद गरेको थिएँ एक ठाउँमा पुरै बेड सिन छ हल्का, अब अभियसली युट्युबमा अपलोड गर्नु छ भने त ब्लर गर्नै पऱ्यो, तर I really hope कि यो चाहिँ जुन हामीले हेर्नेछौँ सिरिज त्यसमा चाहिँ ब्लर नगरेको होस्, मजा आउँछ एकदम धेरै नै, एकदम गेम अफ थ्रोन्स लेभलको छ। प्रियङ्का कार्कीको कुरा गरेँ मैले ट्रेलरमा होइन, तर ट्रेलरमा चाहिँ उको फर्स्ट र लास्टको पार्टमा बाहेक छैन कि एकदम धेरै नै, किनकि 24 एपिसोडको छ भने यदि रिपोर्टको मान्ने हो भने यो साँचो हो भने, मैले यो कन्फर्म छैन मलाई पनि होइन, यदि रिपोर्टको मान्ने हो भने 24 एपिसोडमा प्रियङ्का कार्की मात्रै देखाइँदैन नि त, त्यसैले प्रियङ्का कार्कीको थोरै मात्रै देखाएको छ ट्रेलरमा, एटलिस्ट अलमोस्ट 50% ट्रेलरमा मात्रै छ होइन, त्यहाँभन्दा बढी चाहिँ अरू नै मान्छेहरूको देखाएको छ, जो कि राम्रो हो। त स्टोरी चाहिँ दुई डनहरूको रहेको छ होइन, जो कि पुलिस र पोलिटिक्सको बिचमा फस्नेछन्, उनीहरू दुईवटा डनेका आपसमा लड्नेछन्, जहाँ पुलिस इन्भल्भ हुन्छ, पोलिटिक्स कसरी इन्भल्भ हुन्छ, जसरी मतलब नर्मल सिरिज नै रहनेछ। जब एपी वानमा रिलिज हुने भन्यो तब म झस्याङ्ग भएँ कि यस्तो यस्तो 18+ कन्टेन्टहरू छ, यो चाहिँ टिभीमा देखाइन्छ, मतलब फ्यामिलीले त बसेर त हेर्ने नै कुरा नै भएन नि त होइन। तब पछि मलाई थाहा भयो कि ओटिटीमा पनि रिलिज हुनेछ भनेपछि त्यसपछि अलिकति ढुक्क भयो, ताकि म पनि हेर्न पाउनेछु यहाँ बसेर। त एउटा ट्रेलरमा दुई तिनवटा बेड सिनहरू देखाइयो होइन, अनि एक्सन सिनहरू चाहिँ धेरै नै देखाइएको छ, जो कि म त्यति धेरै फ्यान भइनँ, म भन्न चाहन्छु अलिकति क्लिसे नै छ। एउटा जुन स्लाइड गरेर एउटा एक्सन सिक्वेन्समा एउटा मान्छे जो स्लाइड गरेर अर्कोतिर जान्छ त्यो चाहिँ एकदम मलाई राम्रो लागेको थियो। त्यहाँ बाहेक मलाई एक्सनको चाहिँ म फ्यान छैन, म एक्चुली स्टोरीको लागि चाहिँ म एक्साइटेड छु कि कसरी प्ले आउट गर्छ पुरै स्टोरीहरूले। अनि डायलगहरू पनि सुन्दा कतै कतै अलिकति नसुहाएको हो कि जस्तो लाग्छ, अलिक ओभर एक्टिङ गरेको हो कि जस्तो लाग्छ कुनै कुनैको, अरू त एकदम राम्रो छ प्रियङ्का कार्कीहरूको होइन। अनि डनहरूको भिडन्तरको पनि मलाई राम्रो लाग्यो, अनि हेर एउटा स्लाइड गरेको वाला राम्रो लागेको मैले तपाईँलाई भनिसकेको छु। टु बी अनेस्ट नेपालमा यस्तो बनाउने एकदम धेरै नै असम कुरा हो, जो कि नेटफ्लिक्स जस्तो ठाउँमा रिलिज हुनुपर्ने कन्टेन्ट लागिरहेको छ मलाई होइन। ट्रेलर हेर्दाखेरि अब यसबाट मान्छेहरूले अरूले अलिकति इन्सपिरेसन पाउनेछन्, अलि योभन्दा बेटर बनाउनेछन्। त सुरुवात एकदम जबरजस्त छ म भन्न चाहन्छु। ट्रेलरले मलाई इम्प्रेस पार्यो, म हेर्नको लागि एकदम धेरै धेरै इच्छुक छु। तपाईँलाई कस्तो लाग्यो ट्रेलरको बारेमा तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। यदि तपाईँको र मेरो विचार मिल्यो भने त पक्कै पनि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ, ताकि म यसको हरेक एपिसोडको चाहिँ रिभ्यू गरौँ या त ब्रेकडाउन या त एक्सप्लेनेसन गरौँ। त भिडियो मन पऱ्यो भने कमेन्ट गरिदिनु होला कस्तो लाग्यो भनेर। See on my next one.